हेलो नमस्ते। पहिला श्रीमानलाई खुवाउनु पर्यो अनि बल्ल खाने हो।
मासु त प्लेटमा राखिदिउँ देखाउनलाई।
त्यसैमा ल्याऊ, त्यही ठुलो थालको छेउछेउमा ल्याऊ सबै।
आफै खनाउनु है, राखिदिन्छु।
ल ल ल ल ल ल, थकै लाग्यो आज बारी खनेको। आइयामै।
तान्नु।
ताना भन्नु तान्छ भन्नुपर्छ दुई सारो।
हात कुहिनु उता। अर्को थालोमा है कुहिनु पछि।
अरूको बुढाले भए पहिला बुढीलाई खुवाइदिने, त आफ्नो त फुटाउन र टुटाउन मात्रै जाने।
ए बोन नखनाउनु भयो, ए उसरी खाने ए त खनाएर खाने भयो।
ए मेरो अलिकति लानु पर्ने भयो उता।
के लानु पर्ने भयो?
थोरै हल्का हल्का त्यो गिलास सारेर त्यसलाई हल्का सार्नु पर्यो।
पानी छ?
हो, त्यसलाई हल्का सार्नु हो। ल भयो भयो।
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 यहाँ खनाइने खनाउनु, नखाने नखनाउनु अब।
खन्याउँछु बन मेरो। अब सबै ढिँडो गिलेर त।
ए मसिन न मसिन रहेछ क्या पिठो। त्यो अस्ति त्यो बहिनीले ल्याइदिएको त त्यही राखिदिएको माथि।
म त यी हेरी भातै खानु पर्ने रहेछ है बन मेरो।
धेरै खानु धेरै बनाएँ।
अस्ति नै यहाँको खाएर एउटा दाँत भाँचिया।
लोकमा ढिँडै खान्छु आज त भनेर।
त्यो कोदोको ढिँडो है।
कस्तो रातो है। बहिनीले ल्याइदिएको क्या त्यो उसको रिमाको दिदीले। फेरि खनाइदिएको माथि नै त्यही पऱ्यो। त्यसलाई पनि भात हाल्नु पर्यो।
मासु खान्न भने
खाउँ। इस्कुसको मुन्टा। आज फालिदिउँ है इस्कुसको झार। त्यो त आऊ भात खान।
यति आइ भएको छैन। पस्किएन भनेर हो र। पस्किएन है।
पिठो त अहिले दिनु पर्छ नि 12 बजीसम्म।
हामी भर्खरै खाजा आएको।
कृतिलाई पहिला दिनुपर्ने, हामी यहाँ ढिँडो दिइहाल्यो नि खाइहाल्नु पऱ्यो।
होइन, त्यो म सँगै खान्छु। भरे बच्चाहरू मासु।
तरकारी छ?
तरकारी बाबालाई।
ए छ बाबा। म त फोन
ऊ त्यो खसीको मासु खान।
तरकारी हाल्यो।
बाबु घिउ हालिदिन्छ न त।
भयो, थोरै थोरै तरकारी थोरै।
आलु हालिदिउँ।
अलि हाल्यो, थोरै थोरै। बाबा, यति हाल्यो।
ल जा। घिउ राखिदिउँ बाबा।
भयो।
बाबाले एक पिस नै खानु भन है उसको मासु।
एक दुई पिस खानु पर्ला।
खान्छ पछि है, खान्छ पछि है।
खाऊ।
खाऊ खाऊ। मजाले खाऊ। भनेको त हिजोको तरकारी थियो। आलु खबाइ मम्मी तपाईँले हिजोको तरकारी।
आलु राखिदिउँ। खाएन खाने मात्रै खान्छ। भरे साइनाले खान्छ यहाँ।
कस्तो ढिँडो निल्न त गाह्रो हुँदो रहेछ।
हो र।
दाल हालिदिउँ।
मतलब।
यसलाई दाल।
मम्मीलाई।
मासुको झोल त सकेको छैन यहाँ।
दाल चिप्लो हुन्छ, मासु झोल चिप्लो हुन्छ नि त। नुन लगाएको चटनीमा। चटनी त दामी भएछ। लप्सी अचार खानु तपाईँ?
ढिँडो खाँदिनँ, लप्सीको अचार पनि नखाने। लास्टमा खान नि सक्छु।
यो बरु त्यो पछि ढुसी बोलाएर राख्नुभन्दा छिटो खाएर सक्दिने हुन्छ कि।
मासु लान्छस्? एक पिस खान्छस् है। त खाने भए त।
खान नि दुई चार पिस।
दुईवटा।
नुन त धमाका लागेको छ चटनी त है।
मासु कलेजो रहेछ।
यस्तो गिलो ढिँडो नि मम्मीले खानै सकेन भन्नुभयो र। कस्तो मसिनो मसिनो पिठो रहेछ कि एकदम।
सँगै हिँड्यो होला, भात खान आउँछ।
खाइसक्नु भयो।
हो।
खाएर जानुभएको।
त्यो हानिवाला भएर हिँडिसक्यो।
पिरो भएछ कि त्यो मासु त
मलाई मात्रै राखेको बोन म्यारो तिमीहरूलाई।
होइन, एक मात्रै खायो हामी त। छ त्यहाँ बच्चाहरूलाई नि आज त्यो बच्चाहरूले खाएन, अनि दुई तिनवटा खायो त्यहाँ काकीले खाने। काकीले खसी मासु खान्न क्या, मन पर्दैन। भित्र जस्तो खाने यस्तो बनायो भने।
यो बरु मिठो भयो त।
फ्रिजमा हेरेर रोस्ट के भरे खाँदा बच्चा।
चटनी मिठो भएछ, चटनी।
राख्नु चटनी अझै।
भयो, पुग्यो। यो पनि पुग्यो भयो। ह्याकुलो रहन्छ।
खै, मासु र हड्डीमा ल्याउनु हुँदैन, थाहा छैन मलाई।
रस पिउन।
ब चिप्लो।
तागत दिन्छ। घुँडा दुखेको सन्चो हुन्छ।
खसी मासु झन् पर्छ।
चिसोले भए त सन्चो हुने।
कहिले कहिले खानु त केही नि हुन्न क्या है। सधैँ त खाएन आजकल खसी मासु हामीले।
मासु र तरकारी, मिठो दाल, दुध, घिउ खानुपर्छ क्या। मासु खाने हो।
त्यो म झन् दाल बनाउँछु कि बाबाले दालसँग भात खानुहुन्छ।
खाने त मासु र ढिँडो हो नि कोदा।
मासु।
मलाई।
मासु चाहिँ कति टक्क खाइयो होला हामीले।
नखाए बेच्नेले कसरी बेच्छन् बिचरा।
अनि दाल छ भने थपेँ।
भात खाने होइन? अनि यो भ्युज आउँछ त भात खायो, ढिँडो मात्रै खाएर कहाँ हुन्छ?
यो ढिँडोले कस्तो गाह्रो भयो। यहाँ ह्याकुलो ए, छैन यहाँ।
चिउरा।
ह्याकुलो त होइन, मासु मात्रै हो।
ह्याकुलो।
ह्याकुलो खाने एउटा खसीसँग ल्याउनुपर्छ। फ्रिज खाली छ, ल्याएर हालेर राखिदिउँ खसी।
फ्रिज त खाली नै छ।
केही नै फुर्सद छैन मलाई त।
ए, खसी आज खाने अनि भोलि खानु मन लाग्ने के, कुखुराको मासु मन लाग्छ। ब्रोइलर भयो नि।
मलाई मासु पनि पुग्यो हो।
केटाहरूले खान्छ बेलुका अब।
ए, भरे मम्मी चिउरासँग खानुहुन्छ अहिले त।
ए अँ।
चिउरा त जिउँदै बस्छ त्यसमा त।
दुधसँग खायो, दुध घिउसँग खाने चिउरा, हल्का मह हाल्ने अनि दुध र घिउसँग खाने कि चिउरा।
चामल भएर बस्छ। ढिलो निल्नु गाह्रो,
त्यो सबै दुख्छ त बारी यस्तो कोही मान्छे खन्यो हुन्थ्यो नि, ए 1000-1500 दिएर आफै खन्दा बस्दा दुख्छ भने डल्लो पर्छ 4-5 दिन फेरि।
मान्छे पाउनु पऱ्यो नि।
अहिले पाएँ भोलि पाइन्छ पर्सि पाइन्छ, खनिहाल्नुपर्छ त।
म खास गरी बिरुवालाई माटो भर्न गएको प्लास्टिक 10-15वटा बनाएर, अनि खन्दा खन्दै खुरुखुरु आइराख्यो, अनि साग रहेछ गालिदिउँ भनेर।
के त्यहाँ घरमा बरु वास्तु देखाएर वास्तु अनुसार यता हामी बस्ने, यो भाडा दिने,
यो घर भाडामा बस्ने कुन चाहिँ अब
यो वास्तु मिलेको छैन क्या हाम्रो। त्यो थाहा भएन अब। एउटा यसो 1.5-2 करोड घर काठमाडौँ किन्नु पायो भने एउटा
यहीँ त घर डुल्ने मान्छे छैन। अब उताको घरमा बस्ने कि यताको घरमा हुन्छ
कहिले हाल्नु भयो भने त अरू भाडा दिने नि, 1-2 वर्ष खाटा खायो अरू भाडा दियो।
के गर्नु बस्न किन्न पऱ्यो काठमाडौँमा घर।
तपाईँ जहाँ बुढेसकालमा उहीँ जानु पऱ्यो नि, बच्चा पढ्न उहीँ जाने होला,
काठमाडौँ पढ्न जानै पर्दैन,
जाने लाख काठमाडौँ जान्छ पढ्न।
सिधै नेपालबाट बाहिर भनेर।
ए ब्याचलर नसकी पठाउनुहुन्न, गयो ब्याचलर सकेर जान्छन्। मजाले खाएर आलु जस्तो हुर्किएको बच्चा उहाँ दुख्न सक्छ।
दुःख नि केलाई गर्ने, 40-45 भएपछि खानै मिल्दो रहेछ।
त 40-45 भएर त 60 पुग्नु लागेपछि यो त भर्खर पुग्नु खोजिरहेको थियो, 40 45 39।
55 भएपछि खानै रुच्दो रहेछ। विदेश गयो भने नेपाल बस्यो भने के गर्नु, बैँसैमा हो केटी हो, खाने रहने गर्ने केटाकेटी हो, गरा हो। जहाँ गयो भने पेटै पाल्नु हो, काम छैन। बल्ल बल्ल भ्याइ हिँडो,
भात खाऊ तिमीले अलि, भात खाने
भयो, भात पनि भयो।
कतिलाई खाना
झोल त भयो, बच्चाहरूले खान्छन् भाइ। कस्तो अलग्गै छ।
चिल्लो बढी भएछ क्या अलि
होइन, भात ठिक छ।
अनि खसी मासुमा चिल्लो हुन त त्यत्रो बोसो बोसो भएको मासु हुन्छ।
बसेर पार्टी परेको बसी बसी हुन्छ। शीतल देवीमा हिजो खाना खाएर यस्तो नमिठो अरे मासु पनि, त्यो उसको प्रहलादको जयन्तीमा क्या।
शीतल देवीमा।
खाना त हाम्रो जस्तो प्योर हुँदैन उनीहरूको, पकाउने कहिले मिठो नहोला छुट्टै कुरा, प्योर हाम्रो त प्योर हुन्छ, मसला पनि एकदम हाई क्वालिटीको हाम्रो।
घिउ त उसको अमुल डायरीको घिउ हो क्या,
त्यही त
नराम्रो त होइन क्या।
मैले त खानामा त एक यताउता दायाँ गरेर थाहा पाउनु नपरोस् मैले भनिदिन्छु। मैले त खानेकुरा कहिले डुप्लिकेट गर्नुहुन्न, हाम्रो स्वास्थ्य र अर्को स्वास्थ्य एउटै हो नि बिचरा, नापा भए हुन्छ नभए हुँदैन।
मैले भ्याइ अझै
ले
दौडी चाहिँ मम्मीले हती।
मैले भ्याइ सल्या सुलु सिद्ध्याइदिएँ।
आज तेरो भ्युज धेरै आउने हो नि त, तेरो भ्युज धेरै आउँछ कि आज त म छु नि त, त्यो धेरै आउँछ।
सबैजनाले लाइक सब्सक्राइब सेयर गर्नु होला।
म त अब
यस्तो थोपडा देखेर आज कसो भएर खुसी भएको होला भन्ने त्यो टेबल देखाइदिउँ ल।
के भन्दै यार, के भन्छ सिसा फुट्छ त कहिले
अनुहारमा परे
कुरा गर्न अनुहार नपऱ्यो मान्छे।
राम्रो भएर के गर्नु, बेहोरा छैन।
चटनी मिठो भयो बरु।
बुढीलाई क्याउ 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 गरिराख्ने बेहोरा, आज कसो भएर हाँसेको नि यहीँ अरे नत्र भिडियोमा देख्नुहुन्न कस्तो रिसाएर खानुलाई। आज के भएछ पनि?
खुट्टा रातभरि दौडाउँछ, खुट्टा दुखेर हेर्छ।
रातभरि मैले दौडाएर दौडिने हो त।
3 बजेबाट सुत्दैन।
आफै 3 बजेबाट मलाई बिउजाइदिनु।
तपाईँ बाई भन्नु, भाँड लिएर गएँ।
ल सबैजना बाई बाई। मासु चाहिँ नसकेको अवस्था
एकछिन अब राखिदिनु। भरे खानु त यहाँ चाहिँ कुकुरलाई कुकुरलाई पनि दिनु घरमा चाहिँ।
यो नाति। चोखै दिएको छ है कुकुरलाई बरु। बाई।